हाम्रा देशका नेताहरू बोली फेर्न माहिर छन्। कुनै बेला अहिलेका गृहमन्त्री रमेश लेखकको बोली रवि लामिछानेको लागि यस्तो थियो।
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न।
रवि लामिछानेलाई सायद त्यसै बेला थाहा रहेछ, रवि भन्दै थिए रमेश लेखक गृहमन्त्री बन्दै हुनुहुन्छ रे। त्यस्तै भयो।
माननीय रमेश लेखक सम्भवतः सम्भावित गृहमन्त्री हुनुहुन्छ रे सुने अनुसार।
आखिर रमेश लेखक गृहमन्त्री भएपछि नै रवि लामिछानेलाई सबै झमेलाहरू सुरु भयो। त्यसै बेला रवि लामिछानेले भनेका थिए, यो देशमा कोही न कोही जेल जानै पर्छ, सुरुवात मैबाट गरौँ।
यो देशमा कोही न कोही जेल त जानै पर्छ, सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन।
गगन थापा भन्छन्, अहिले असन्तुष्टिको आगो समाजमा दनदनी बलिरहेको छ। कतिपयले त्यसमा पेट्रोल, मटितेल जे जे पायो हालिरहेका छन् र दनदनी जलाइरहेका छन्।
जता गए पनि हामी कहीँ न कहीँ रिस, आक्रोश, असन्तुष्टि देख्छौँ। त्यो असन्तुष्टिको आगोमा मटितेल खनाएको खनै छन्, एक थरी मटितेल ल्याएको छन्, पेट्रोल हालेका छन्, जे जे हाल्नु छ हालेका छन्, दनदन्ती बालिरहेका छन्, दनदन्ती बालिरहेका छन्।
असन्तुष्टिको आगो समाजमा जनतामा किन बढेको थाहा छ? किनकि बिचौलियाको एक्सिस प्रधानमन्त्रीको बेडरुमसम्मै छ।
बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो।
यति बेला रवि लामिछानेको स्वास्थ्य पनि बिग्रिएको छ। समग्र देशको अवस्था र राष्ट्रिय राजनीतिको स्वास्थ्य पनि खराब भएको छ। अब प्रश्न आउँछ, यसलाई राम्रो र ठिक कसले गर्छ? अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले वा बन्न लागेका प्रधानमन्त्री शेरबहादुर देउवाले, या यी दुवैलाई हटाएर कङ्ग्रेसैबाट गगन कुमार थापा वा डाक्टर शेखर कोइरालाले? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। नेपालीमा एउटा उखान छ, हात्तीको दुईवटा दाँत हुन्छन्, एउटा देखाउने एउटा खाने। सरकारका पनि अहिले दुईवटा रूप देखिएका छन्, एउटा सुशासन भन्ने अनि अर्कोतर्फ मन्त्रीहरू भ्रष्टाचारका काण्डमा जोडिने, कसैले राजीनामा गर्ने, कोही खुलियाम हिँड्ने। यो दुई खालको स्थिति देखिएको छ। भन्ने एउटा, गर्ने एउटालाई के भनिन्छ भने एउटा छद्मवेशी रूप पनि भनिन्छ, अर्को पाखण्डपन पनि भनिन्छ। हाम्रो देशको जियोपोलिटिक्स यस्तो भएको छ कि यहाँ जे बोल्न पनि छुट हुन्छ, जे गर्न पनि छुट हुन्छ कसै कसैलाई। र आज नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एउटा कुरा बोल्नु भएको छ। उहाँले भन्नुभएको छ, पुराना दलले केही गर्न सक्दैनन् भन्ने भाष्य निर्माण गर्न खोजिँदैछ। कुरा त्यसो होइन, पुराना दल होइन, हामी पनि भनिरहेका छौँ कुनै पनि दलमा राम्रा मान्छे पनि छन्, तर अहिले चाहिँ शेरबहादुर देउवाजी तपाईँकै पार्टीकै महामन्त्रीहरूले पनि बोलिरहेका हुन्छन्, तपाईँकै पार्टीभित्रका अन्य कार्यकर्ता नेताले पनि बोलिरहेका हुन्छन्। तपाईँहरू तिनजनाको जुन सिन्डिकेट छ नि, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड अनि केपी शर्मा ओली अहिलेका वर्तमान प्रधानमन्त्री, तपाईँहरूको यो जुन सिन्डिकेट छ यो टुट्नुपर्छ। शेरबहादुर देउवाको नेतृत्व परिवर्तन भएर अर्कोलाई अवसर दिनुपर्छ, चाहे त्यो पार्टी सभापतिको रूपमा होस्, हुन त अहिले त्यो विधानले नै रोकेको होला तपाईँलाई, चाहे प्रधानमन्त्रीको लागि होस्। अब कङ्ग्रेसका पनि अर्को अल्टरनेटिभ पात्र चाहिँ खोज्नुपर्छ। शेरबहादुर देउवा तपाईँ होइन, तपाईँलाई कुन चाहिँ ज्योतिषीले भन्यो त्यो देश र जनतालाई सरोकारको विषय भएन। हुन त टेक्निकली तपाईँ नै हुनुहुन्छ होला, तर आम जनताले पार्टीमा तपाईँको प्राविधिक रूपमा तपाईँ नै भए पनि आम जनताले त्यो मानिरहेका छैनन्। कङ्ग्रेसमा पनि समस्या आइसक्यो। अब तपाईँले पार्टीभित्रैबाट अर्को व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको लागि अफर गरिदिनुहोस्, त्यसमा तपाईँको उचाइ पनि बढ्छ अनि पार्टीलाई पनि राम्रो हुन्छ भनेर तपाईँलाई चाहिँ त्यो भनेको हामीले सुनेका छौँ। तर समग्र कुनै पनि दललाई नै खराब, दलै समग्र बदमास हो, दलको त के गल्ती हुन्छ? कुनै पनि दलमा राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन्, त्यस्तो त हामीले सुनेका छैनौँ। तर आज शेरबहादुर देउवाले भन्नुभएको छ, हुनसक्छ म प्रति तिमी मार्ग प्रशस्त गर भनेर पार्टीभित्रैबाट आवाज उठ्यो भन्दा हुनसक्छ कता कता यसले अलिकति लाज पनि हुन सक्ला अथवा भन्न गाह्रो होला, तर समग्र पार्टीकै कभरमा आफू बस्दा त सजिलो भयो। ल हेर हाम्रो पार्टीलाई नै यसो भने मान्छेहरूले बदनाम गरे, कङ्ग्रेसलाई नै गरे भनेपछि त सबै कङ्ग्रेसीहरू तातिने भए। त्यस कारणले गर्दाखेरि व्यक्तिका कुरा चाहिँ यहाँ आएका छन्, समग्र पार्टीका चाहिँ सम्भवतः आएका छैनन्। किनभने कुनै पनि पार्टी हेरौँ, चाहे अहिले नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टीकै केही व्यक्तिहरू विभिन्न ठाउँमा विभिन्न खालका आरोप भइरहेको छ, केही त पक्राउ पनि परेका छन्। एमालेमा पनि त्यस्तै छ, माओवादी केन्द्रमा पनि त्यस्तै छ, कङ्ग्रेसमा पनि त्यस्तै छ। त्यसले गर्दा गडबड गर्ने मान्छे त जुनसुकै पार्टीमा छन्, तर नेतृत्व कुन पार्टीमा कसले गरिरहेको छ र नेतृत्व कस्तो छ यो प्रमुख विषय हुन्छ। त्यसैले गर्दा आज शेरबहादुर देउवाले यो भन्नुभएको छ। र अर्को गजबको प्रसङ्ग त यहाँ रमाइलो के छ भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आज ब्रेकिङ न्युज जत्तिकै उहाँले के भन्नुभएको छ भने डाक्टर शेखर कोइराला कङ्ग्रेसका वरिष्ठ नेतालाई तपाईँ प्रतिपक्षी जस्तो भएर नबस्नुहोस्। अब शङ्कर पोखरेलले भन्दैमा डाक्टर शेखरले मान्नुहुन्छ कि मान्नुहुन्न थाहा छैन, उहाँले आफ्नो शैली त्याग्नुहुन्छ कि त्याग्नुहुन्न त्यो पनि थाहा छैन। अर्को कुरा शङ्कर पोखरेलले त्यो हैसियत डाक्टर शेखरलाई भने राख्नुहुन्छ कि राख्नुहुन्न त्यो पनि थाहा छैन, त्यो हामीलाई थाहा छैन। तर कञ्चन बुढा बडा गजबले भनिदिनु भयो। अब डाक्टर शेखरको बानी उहाँले सुधार्न लाग्नु भएको छ। पहिला एमालेलाई पनि ठिक गर्नुहोस्, किनभने यो महासचिव भनेको यो सानोतिनो पद होइन नेकपा एमालेको। मदन भण्डारीलाई हामी स्मरण गर्छौँ। आफ्नो पार्टीमा हेर्नुहोस्, अर्को ब्रेकिङ न्युज त शङ्कर पोखरेललाई थाहा छ। कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, स्वतन्त्र सबैले अहिले भन्दैछन् खै त 7वटा बुँदामा अहिले सरकार बनेको संविधान संशोधनको कुरो खै शङ्कर पोखरेलले ब्रेकिङ गरिदिनु भयो। अब हुँदैछ, 5-6 महिना वेट गर्नु साथी हो। राष्ट्रिय सभामा अहिले बहुमत पुग्दैन। अब 19 जना राष्ट्रिय सभाका सदस्य माननीयहरूको पदावधि सकिँदैछ 5-6 महिनामा। अनि त्यो 19 जनामा के गर्छौँ? कङ्ग्रेस र एमाले हामी मिली मिली कोटामा त्यहाँ पठाउँछौँ। हाम्रो स्पष्ट बहुमत हुन्छ राष्ट्रिय सभामा पनि। अनि हेर्नु संविधान संशोधन कसरी गर्छौँ। तपाईँहरूलाई किन डर? बडा गजबको ब्रेकिङ न्युज दिनुभयो। यो त अरूले भनेको प्रधानमन्त्रीजीले भन्नुपर्थ्यो क्या, यो चाहिँ सरकारको नेतृत्व त केपी शर्मा ओलीजीले गर्नुभएको छ। बडा गजब। काङ्ग्रेस कहाँ छ? कङ्ग्रेसलाई पनि थाहा छैन कि, थाहा भएर पनि नभनेको हो कि। अब हुँदा हुँदा कङ्ग्रेस एमाले राष्ट्रिय सभामा पनि भागभन्डा गर्ने भए। हेर्नुहोस् कति ठुलो महान काम गर्दैछन् लोकतन्त्रमा कङ्ग्रेस एमाले मिलेर, हेर्नुहोस्। अनि कानुन चाहिँ कस्तो ल्याउने, किन डर? संविधान संशोधन भनेको त सबैलाई स्वीकार्य विषयहरूलाई पो त्यहाँ इन्क्लुड गर्ने भनेको हो त। त्यहाँभित्रका केही नराम्रा पक्षहरू जसले बाधा अड्चन गरिरहेका छन्, सबैलाई स्वीकार हुने सरल किसिमले लानलाई पो संविधान संशोधन गर्ने भनेको हो त। केही नेपालका ऐन संशोधन गर्न बनेको विधेयक 2082मा जसरी तपाईँहरूले जे पाए त्यही छिराउनु भयो, त्यसरी नै दुईवटा दल मिल्ने अनि त्यहाँबाट मन लाग्ने किसिमले तपाईँहरूलाई संविधान संशोधन गर्नुहोस् भनेर चिन्ता लिएको हो र? प्रश्न त त्यहाँ आउँछ। शङ्कर पोखरेलजीले आज महान कुरा गर्नुभएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा पनि आज चर्चाको विषयमा हुनुहुन्छ। गगन थापाजीले भन्नुभएको छ यो बेला नेपाली समाजभित्र पुरा असन्तुष्टि छ। सुन्नुहोस् है, आगो बलेको जस्तो भएको छ, जता गए पनि हामी कहीँ न कहीँ रिस, आक्रोश, असन्तुष्टि देख्छौँ। त्यो असन्तुष्टिको आगोमा मट्टीतेल खन्याएको खन्याइ छन्। हेर्नुहोस् है, मट्टीतेल ल्याएका छन्, पेट्रोल हालेका छन्, जे जे हालेका छन्, दनदनी बलिरहेका छन्, बालिरहेका छन्। आगो किन बलिरहेको छ त्यसलाई निभाउनु पर्छ, हाम्रो जिम्मेवारी हो, त्यो तागत हामी राख्छौँ। अन्त्यमा राम्रो भन्नुभएछ त महामन्त्रीज्यू, असन्तुष्टिको आगो त बलेको छ, हामी पनि स्वीकार गर्छौँ, तपाईँको कुरालाई 100% समर्थन गर्छौँ। त असन्तुष्टिको आगो के कारणले दन्कियो त्यो पनि बुझ्नु भएको छ, भन्नु पर्यो। तपाईँका पार्टी सभापतिको अब प्रधानमन्त्री कहिले बन्ने भन्ने जुन डायरी मिति तारिख हेरेर जुन बसिरहनु भएको छ तपाईँका पार्टी सभापति, भन्नु पर्यो। तपाईँले हिजोको दिनमा संसदीय दलको नेता उठेर तपाईँले च्यालेन्ज गर्नुभएको थियो, कहाँ चुक्नुभयो, कहाँ मत कम भए, तपाईँ आउने हो कि डाक्टर शेखर कोइराला आउने हो कि वा अर्को को आउने हो? तपाईँले त्यसको तयारी गर्नु पर्यो महामन्त्रीज्यू। अनि यो असन्तुष्टि तपाईँ आफै भन्नुहुन्छ, जुन दिन यी तिनजनाको सिन्डिकेट हट्छ र यिनीहरू अभिभावक भएर उहाँहरू बस्नुहुन्छ, यो म्युजिकल चेयर जस्तो भएको छ प्रचण्डजी, ओलीजी र देउवाजीको बिचमा। असन्तुष्टिको प्रमुख कारण यही हो भन्नुहुन्छ। त्यो बोलीमा तपाईँ अडिग रहनुहोस्, अडिग रहनुहोस् महामन्त्रीजी। अब तपाईँले भन्नु पर्यो देउवाज्यू, सभापतिज्यू मेरा आदरणीय, अब तपाईँ प्रधानमन्त्री नबन्नुहोस्। 5 पटक टेस्ट भइसक्नुभयो, तपाईँ बन्ने हो भने तपाईँ लबिङ गर्नुहोस्, डाक्टर शेखर बन्ने भए डाक्टर शेखरलाई साथ दिनुहोस्, तपाईँहरू मिल्नुहोस्, वा अरू कोही छ भने डाक्टर शेखर तपाईँहरू मिलेर अगाडि बढाउनुहोस्, नयाँ प्रयोग गरौँ, त्यो भन्ने आँट राख्नुहोस्। अनि हेर्नुहोस् यो असन्तुष्टिको जुन तपाईँले मट्टीतेल खन्याउन्, पेट्रोल खन्याउन्, जलाउन्, यसमा तपाईँले भडास व्यक्त गर्नुपर्ने छैन, यो आफै कम हुँदै निभेर जानेछ। त आज गगन थापाले त्यो भन्नुभएको छ। हाम्रो नेपालको जियोपोलिटिक्समा, राष्ट्रिय राजनीतिमा यस्तो लाग्छ, जसले जहाँ जतिखेर जे बोले पनि हुन्छ, अर्कोलाई खोइल्याउनु पर्यो भने जे पनि बोलिदिने, त्यही परिस्थिति आफूतिर तेर्स्यो भने त्यसलाई सामान्यकरण गर्ने, यो त यहाँको नियति भएको छ। अनि तिनै बोलेका कुराहरू देखाउँदाखेरि, तिनै बोलेका कुराहरूको प्रश्न सोद्धाखेरि हामीमाथि आइलाग्ने, रिसाउने, आक्रोश व्यक्त गर्ने गजब छ। अहिलेका वर्तमान गृहमन्त्री रमेश लेखकको सायरी त हामीले तपाईँहरूलाई देखाइसक्यौँ, सुनाइसक्यौँ, हेरी पनि सक्नुभयो होला। तू इधर उधर की बात न कर, ये बता काफिला क्यों लूटा, हमें रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। यो त देखाइसकेका छौँ हामीले, हेरिसक्नु भएको छ यहाँहरूले। त रमेश लेखकले त्यसबेला भन्नुहुन्थ्यो, कुनै पनि माननीय मन्त्रीजी माथि प्रश्न उठ्योस्, कुनै पनि सरकारी सक्षम निकायले अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने माननीय मन्त्रीजी मन्त्रीको पदमा रहिरहन मिल्दैन, रमेश लेखकजीले भन्नुभएको थियो। त आज त्यो कुरा उहाँले कार्यान्वयन गर्नुभयो। त यो कुरा तपाईँले बोलेको सदनमा रेकर्ड छ माननीय गृहमन्त्रीज्यू। आज यत्रो भिजिट भिसाको विषय उठिसक्यो, किन भनौँ भने रिसाइहाल्नुहुन्छ, रिसाउन सक्नुहुन्छ, सम्भावना छ, चित्त नबुझ्न सक्छ। हिजो बोलेको त हो नि, रवि लामिछानेको लागि त्यो नियम लागू हुने, अनि रमेश लेखकजीको लागि लागू किन नहुने? त त्यस बेला नै रवि लामिछानेले एउटा भविष्यवाणी गरेको त्यसै बेला देखिन्छ। त्यति बेला रमेश लेखक गृहमन्त्री बनिसक्नु भएको थिएन, तर रवि लामिछानेले त्यस बेला के भनेका थिए भने सदनमा, सुन्दैछु रमेश लेखकजी गृहमन्त्री बन्दै हुनुहुन्छ रे, इन्फर्मेसन त रहेछ, आखिर रमेश लेखकजी नै गृहमन्त्री त बन्नुभयो। त मलाई आज स्टन्टबाजी गरेको भन्नुहुन्छ, ठिक छ, मेरै खालको स्टन्टबाजी गरिदिनुहोस्, बाँसबारीको जग्गा ल्याइदिनुहोस्, बाल मन्दिरको जग्गा ल्याइदिनुहोस्। अब अहिलेसम्म पनि नक्कली भुटानी शरणार्थीदेखि लिएर धेरै खालका काण्डहरू अहिले छन्, तर त्यो कुराहरू त अहिले केही पनि उठेको छैन। जीवी राई खै भनेर रवि लामिछानेमाथि प्रश्न गरिएको थियो, रवि लामिछानेले ल्याउन सकेनन्, तर अहिलेको सरकारले पनि सकेन। एक वर्ष बितिसक्यो, 13 महिना सकिसक्यो। त यो खालको परिस्थितिहरू देखिएको छ र रवि लामिछाने यति बेला नक्खु कारागारमा केही बिसन्चो भएको कुराहरू हामीलाई आएको छ। हुन त यो रुटिन चेकअप नै हो भनेर पनि उहाँका स्वकीयले प्रतिभा रावलले हामीलाई जानकारी गराउनु भएको छ, तर छालामा केही रेसेसहरू आएको र त्यसको परीक्षण चाहिँ गरिएको छ। अब यसको रिपोर्ट चाहिँ आइसकेको छैन, यो खालको जानकारी पनि हामीलाई आएको छ। त दर्शकवृन्द, समग्र अहिले नेपालको जियोपोलिटिक्स, राष्ट्रिय राजनीति यस्तै छ। रवि लामिछानेले त्यसबेला भनेका थिए, कोही न कोही त जेल जानै पर्छ, सुरुवात मबाट नै गरौँ, अर्थात् अरू पनि बदमास गर्नेहरू पनि जेल जानुपर्छ। कोही बदमास गर्नेहरू खुलेआम बस्ने र कसैलाई चाहिँ माइक्रोस्कोप लगाएर हेर्ने भन्न खोजेको होइन। बदमासी गरेको छ भने सबैजना कानुन दायरामा आउनुपर्छ, जेल जानुपर्छ भने पनि सबै जानुपर्छ, होइन भने सुशासन कहाँबाट कायम हुन्छ भन्न मात्र यो खोजिएको होला। रवि लामिछानेले त्यसबेला बोलेका थिए। त दर्शकवृन्द, स्मरणको लागि रमेश लेखकजीले रवि लामिछानेलाई त्यसबेला के भन्नुभएको थियो यो हेरौँ।
यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
अहिलेका वर्तमान गृहमन्त्रीले त्यसबेला रवि लामिछानेलाई के भनेका थिए तपाईँहरूले स्पष्ट सुनिसक्नुभयो, हेरिसक्नु भएको छ। तर यही नियम गृहमन्त्री रमेश लेखकजीको लागि लागेको छैन। र कङ्ग्रेसीहरूलाई अहिले सोद्धाखेरि कतिपयले के भन्छन् भने कहाँ के छ उहाँको विरुद्धमा, उजुर कहाँ छ? अब उजुरी कोही जाहेरी दिन्छ, त्यो नक्कली हो, तिमी किन दियौ भनेर ठोकिहाल्छन्। त्यो पनि एउटा घटना घटिसक्यो, हेर्नुहोस्। अनि त्यस बेला पनि रवि लामिछानेलाई नेपाल प्रहरीका प्रमुखले समितिमै के भन्नुभएको थियो भने उहाँको विरुद्धमा कहीँ कतै केही छैन। त्यो तपाईँ हामी सबैले देखेको स्पष्ट कुरा हो। नेपाल प्रहरीका प्रमुखले नै बोल्नु भएको छ। महान्यायाधिवक्ताको कार्यालयमा चाहिँ मिलाइयो भनेर स्वयं महामन्त्रीहरूले कङ्ग्रेसकाले रवि लामिछानेलाई त्यो आरोप लगाएका छन्। त अहिले पनि त्यही स्थिति छ नि त। त अहिले पनि अनुसन्धान कहाँ भएको छ? अनुसन्धान त भएको छैन। अब गृहमन्त्रीको अनुसन्धान गृहमन्त्रीभन्दा मुनिका माताहातका कर्मचारीले कसरी गर्लान्, त्यो पनि हाम्रो जस्तो मुलुकमा। त रवि लामिछानेलाई जुन नियम लागू भयो, रमेश लेखकजीलाई यो खालको स्थिति देखिएन। त रवि लामिछानेले त्यसबेला हेर्नुहोस् अनुमान गरेका थिए, प्रेडिक्सन गरेका थिए, तपाईँ गृहमन्त्री रमेश लेखकजी बन्दै हुनुहुन्छ अरे, मलाई स्टन्ट गर भन्नुहुन्छ, त्यस्तो स्टन्ट तपाईँ पनि गर्नुहोस्। अब ठिक छ, मैले गल्ती गरेँ भने म जेल जान्छु, मैबाट सुरुवात गरौँ। आज रवि लामिछाने जेलमा छ, तर अरू पनि बदमास गर्नेहरू सबैको फाइल खुल्नुपर्छ र कानुनी अनुसन्धान र दायरामा आउनुपर्छ भनेर रवि लामिछानेले त्यसबेला भनेका थिए। यो हेरौँ,
अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन। सुरुवात मबाट गर्छु। सम्मान्य सभामुख महोदय, मैले आफ्नो कार्यकालमा नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ। मैले त्यहाँ मेरो नाममा शिलालेख लेखिएको छ उद्घाटन गर्ने भनेर, किनकि मलाई थाहा छ राम्रो काम गर्न सकिएछ, साथ पाइएछ भने भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भने तिनले भनेर मलाई जेलमा हाल्नेछन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु, यो सोचेर कि कुनै न कुनै दिन सुशासनको यो एजेन्डा जसलाई लिएर नयाँ राजनीतिक दल आएको छ, नयाँ मानिसहरू आएका छन्, त्यसलाई सम्पन्न गर्नको निमित्त नयाँ पुस्ता आउनेछ। माननीय रमेश लेखक सम्भवतः सम्भावित गृहमन्त्री हुनुहुन्छ रे, सुनेअनुसार तपाईँले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु। बाल मन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीयज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु। जनकपुरको 9000 बिघा जग्गाको अनुसन्धान सुरु भएको छ, नरोकेर मात्र स्टन्ट सुरुवात गरिदिनु होला, सम्पन्न गरेर त्यो स्टन्ट गर्नु हुन अनुरोध गर्न चाहन्छु। पतञ्जलीको जग्गाको कामलाई अगाडि बढाएर मद्दत गरिदिनु होला, म तपाईँबाट त्यो स्टन्टको अपेक्षा गर्न चाहन्छु। बाँकी रह्यो नक्कली भुटानी शरणार्थीको विषय। यही सदनमा उभिएर एकजना माननीयज्यूले भन्नुभएको थियो, फाइल खोल्छु, एउटा फाइल खोल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभएको, खोइ खोल्नु भएको भन्नुभएको थियो। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो। कसरी खोल्ने फाइल? 24 घन्टामा सरकार के कारणले ढल्यो, हाम्रो सहमति के भयो भनेर तपाईँहरूले सदनलाई ढाँट्नुभयो। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। स्पष्ट छ, केही नियुक्ति र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ, देखेका छैनौँ। आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु, 21 सिटको दल, 4वटा मन्त्रालय, सदनमा विरोध, सडकमा पुत्ला, अदालतमा मुद्दा, चारैतिर हङ्गामा। यस बीचमा 4 महिनाका बीचमा यति धेरै मानिसहरू, हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन, लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्र खतरामा पर्छ।
यो देशमा कोही न कोही त जेल जानै पर्छ, सुरुवात मैबाट गरौँ। त्यसबेलै रवि लामिछानेले सदनमा बोलेका थिए। अब अरूको कुरा छोडिदिउँ, नेपाली कङ्ग्रेसकै उपसभापति धनराज गुरुङको कुरा गरौँ। यति बेला सिआइबीले क्लिन चिट दिएको छ। अब कन्डिसन हेर्नुहोस्, रविले बिगो बराबरको ब्याङ्क जमानतको म ग्यारेन्टी गर्छु ब्याङ्क जमानतबाट भनेर भन्दा ऊ स्वीकारे, यिनी बदमासै हुन्, यी ठगै हुन्, ठग स्वीकार, ठगेको आफूले स्वीकार गरे, आफूले लागेको आरोप स्वीकार गरे भनेर अहिले ठुलै जमात छ, कोही कोहीहरू ठिक छ, त्यसमा पनि हामीले भन्नु केही छैन। तर धनराज गुरुङ कङ्ग्रेसका उपसभापतिलाई सिआइबीले किन क्लिन चिट दियो थाहा छैन, किन दियो? उहाँ काङ्ग्रेसको भएर पाउनुभयो कि साँच्चै उहाँ निर्दोष भएर पाउनुभयो? त्यो भोलिको दिनमा पनि आउँदै जाला, किनभने सधैँ एकै नासको सरकार त नहोला। हुन त अहिले कङ्ग्रेस र एमालेका कतिपयलाई लागेको छ अब जन्म जन्मकालको लागि जसरी भए पनि हो हल्ला गरेर हुन्छ कि यो गरेर हुन्छ कि कानुन मिलाएर हुन्छ कि, आज शङ्कर पोखरेलले भनिसक्नु भएको छ उहाँहरूलाई माओवादीको अरूको डर रहेछ, प्रतिपक्षको। किन डराउनु राष्ट्रिय सभामा प्रतिपक्षसँग? सबै मिलेर सल्लाह गरेर चाहिँ संविधान संशोधन गर्नुपर्छ। त्यो अवस्था हो भने डराउने कामै छैन। तपाईँहरू त त्यहाँ पनि पुरै बहुमत मिली मिली अब 19 जना राष्ट्रिय सभाका सदस्य भागबन्डा गरेर मन लाग्ने कानुन संशोधन गर्ने दाउमा तपाईँहरू हुनुहुँदो रहेछ भन्ने कुराको सङ्केत भएको छ। अब यसमा प्रचण्डजी र माओवादी केन्द्रको भूमिका निकै महत्त्वपूर्ण हुनेवाला छ। के गर्नुहुन्छ? प्रचण्डजीको पनि भरोसा छैन, खुट्टा राम्रैसँग टेकिदिनु भयो भने चाहिँ केही होला, नत्र भने त योजना त अलिकति तगडै जस्तो आयो, यो खालको स्थिति देखिएको छ। त त्यसैले गर्दाखेरि धनराज गुरुङजी केलाई उन्मुक्ति पाउनुभयो, क्लिन चिट पाउनुभयो थाहा छैन, तर घटना चाहिँ छोटो मिठो गरी हामीले सम्झँदाखेरि धनराज गुरुङले सहकारीमा अपचलन भएको रकम तिर्छु भनेर भनेका कुराहरू यत्रतत्र सर्वत्र छन् र त्यो कुरा चाहिँ मितेरी सहकारी जुन थियो त्यो सहकारीका पदाधिकारीलाई सूर्य थापाजीको नेतृत्वको संसदीय छानबिन विशेष समितिले त्यहाँ बयान लिँदा पनि यो कुरा चाहिँ उनीहरूले भनेका छन्। जब उहाँकी तत्कालीन श्रीमती भन्नु पर्यो, अब त्यो त अब के के मिति पनि आएको छ, डिभोर्सका कुरा आइसके, उहाँका तत्कालीन पत्नी श्रीमती ज्योति गुरुङ मितेरी सहकारीको महाप्रबन्धक, 14 करोडभन्दा बढीको अपचलनको केस त्यो तिर्छु भनेर धनराज गुरुङजीले त्यहाँनिर ग्यारेन्टी गरेका कुरा बयानमा भनिएको छ र अदालतमा जुन त्यो मुद्दा दर्ता गरिएको छ त्यसमा पनि प्रहरीले त्यो कुरा उल्लेख गरेको कुराहरू बाहिर आएको छ। उहाँले पनि तिर्छु भनेर भन्नुभएको थियो, त किन भन्नुभयो धनराजजीले तिर्छु भनेर? उहाँले होइन भनेर हुन्छ, मुद्दामा त प्रहरीले त्यही लेखेको छ, अहिले पनि त्यो मुद्दाको मिसिल हेर्ने हो भने। अनि यो ग्यारेन्टीलाई चाहिँ स्वीकारेको भन्ने कि नस्वीकारेको भन्ने, त्यति मात्र होइन, सहकारीका ती पदाधिकारी केसम्म भन्छन् भने धनराजजी जतिको व्यक्तिले म तिर्छु भनेकै कारणले पनि त्यहाँ अलिकति कडी कडाउमा चाहिँ लुज भयो, सायद त्यसैको मौकाको फाइदा उठाएर ज्योतिजी अमेरिकातिर कता विदेश फरार हुनुभयो। अनि त्यसमा धनराजजीको भूमिका हो कि होइन? अनि 14 करोड रुपियाँभन्दा बढी चाहिँ अपचलन उहाँकै श्रीमती, तत्कालीन श्रीमतीले गर्दा त्यो रकम धनराजजीले प्रयोग गर्नुभयो गर्नु भएन भन्ने कुरा पनि त अनुसन्धानबाट निट एन्ड क्लिन भएर आउनुपर्ने होला। त्यस्तो अनुसन्धानै नहुने भयो अब त्यसको। त यहाँ के देखिन्छ भने कसै कसैलाई साह्रै मजाले विश्लेषण गरिन्छ कुनै कुनै घटनालाई। त यो खालको स्थिति चाहिँ भएको छ। अहिले धनराजजीलाई भन्यो भने थाहा छैन, मैले डिभोर्स गरिसकेँ, मैले कहाँ भने त्यसरी मैले तिर्छु भनेर उहाँले ठाडै भनिदिनुहुन्छ, तर त्यहाँ पदाधिकारी सबैले भन्छन् उहाँले ग्यारेन्टी गर्नुभएको थियो। त यो खालको स्थिति पनि धनराज गुरुङको विषयमा देखिएको छ। त यावत कुराहरू छन्। सरकारले, ओली नेतृत्वको सरकारले 13 महिना क्रस गरिसक्यो, जनताहरूमा असन्तुष्ट छ। गगन कुमार थापाले आज भन्नुभएको छ कि यो बेलामा नेपाली समाजभित्र पुरा असन्तुष्टि छ, स्वाभाविक हो। यो असन्तुष्टि किन भयो भन्ने कुरा पनि महामन्त्रीजीलाई राम्रैसँग थाहा छ। आगो बलेको जस्तो भएको छ, जता गए पनि कहीँ न कहीँ रिस आक्रोश असन्तुष्टिहरू देखिएका छन्। यो असन्तुष्टिको आगोमा मट्टीतेल खन्याएको खन्याई, मट्टीतेल हाल्ने, पेट्रोल हालेको हालै, जे जे भेटो त्यही हालेको हालै, आगो दन्काएको दन्काए। तर आगो किन बलिरहेको छ त्यसलाई निभाउनुपर्छ, हाम्रो जिम्मेवारी हो। त्यो तागत हामीसँग छ, तागत देखाउनुहोस् महामन्त्रीज्यू, हामी आग्रह गर्छौँ यो तागत देखाउनुहोस्, यो असन्तुष्टिलाई निभाउनुहोस्। तपाईँले नै भन्नुभएको थियो प्रधानमन्त्रीको बेडरुममा आजका प्रधानमन्त्री हिजोका प्रधानमन्त्रीहरूको बेडरुममा बिचौलियाको एक्सिस छ। हो, असन्तुष्टि आउने कारण यस्तै हुन्। आज आम सर्वसाधारणको जीवन कि त घरका मान्छेहरूलाई विदेश पठाउनु पर्यो, यहीँ बसेर के गर्छु भन्नेलाई हेर्नु होला पर्सेन्टेजमा तपाईँ पनि राजनीति गर्नुहुन्छ, कस्तो समस्या छ भन्नुहोस् त, कसले ल्याएको? आज तर देशका केही मुठीभरका समूह केही व्यक्तिलाई रजगज भएको छ। आज तपाईँले नै भन्नुभएको बिचौलियाहरूको एक्सिस छ भनेर।
हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो।
हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त? त्यसैले यसले के गरिदियो भने यसले नेपाली कङ्ग्रेसको हामी कहाँनिर अल्मलियो भन्ने लाग्छ भने हामी डिफेन्सिभ भयो। त्यो खास गरिकन हामी पुँजीवादी अर्थव्यवस्थामा विश्वास गर्ने राजनीतिक दल भएको हुनाले गर्दा यो क्रोनिजहरू जुन हामीहरू भन्छौँ, आसेपासेहरू जसलाई भन्छौँ, आसेपासेलाई पोस्ने व्यवस्था पुँजीवादी व्यवस्थै होइन।
गगन थापाजी नेपाली कङ्ग्रेसको महामन्त्रीले आज जुन खालको कुरा बोल्नु भएको छ दर्शकवृन्द, त्यो बाइट उहाँको भनाइ अब हामी प्रस्तुत गर्दैछौँ।
हामी सबैलाई थाहा छ यो बेलामा नेपाली समाजभित्र असन्तुष्टि, पुरा असन्तुष्टि हामी देख्छौँ। तलपट्टि पुरै आगो बलेको जस्तो भएको छ। जता गए पनि हामी कहीँ न कहीँ रिस, आक्रोश, असन्तुष्टि देख्छौँ। त्यो असन्तुष्टिको आगोमा मट्टीतेल खनाएको खनै छन्, एक थरी मट्टीतेल ल्याएको छन्, पेट्रोल हालेका छन्, जे जे हाल्नु छ हालेका छन्, दनदन्ती बालिरहेका छन्, दनदन्ती बालिरहेका छन्। त्यसको आगो वरिपरि बसेर त्यहाँभित्र गाली गलौज अहिले पनि चर्चामा सबै कुरा भएको छ। त्यो कसले गरिरहेको छ, किन गरिरहेको छ, हामी तिनलाई चिन्छौँ, थाहा छ। तर सँगसँगै मलाई के लाग्छ भने अघि भनेको कुराहरूमा मैले खालि थपेको, मेरो भिन्न धारणा थपेको, कसले गरिरहेको छ, किन गरिरहेको छ, उसको भाषा के छ, त्यसलाई पनि चिन्नुपर्छ, प्रश्न गर्नुपर्छ। तर असन्तुष्टिको आगोमा कसले मट्टीतेल खनाएको छ, त्यो मट्टीतेल खनाउनेहरूतर्फ मात्र औँला देखाएर पनि पुग्दैन। असन्तुष्टिको आगो किन बलिरहेको छ भन्ने कुरा पनि काङ्ग्रेसले बुझ्नुपर्छ, त्यसलाई पनि हामीले निभाउनुपर्छ। हाम्रो जिम्मेवारी हो, हामीले त्यो ताकत राख्छौँ। हामी नेपाली काङ्ग्रेस हो। आजको दिनमै हेर्ने हो भने हामी सङ्घको सरकारमा छौँ, प्रदेशको सरकारमा छौँ, स्थानीय सरकारमा छौँ, जताततै हामी छौँ। हाम्रो हातमा सत्ता छ, हाम्रो हातमा शक्ति छ, हाम्रो हातमा नेतृत्व छ, हाम्रो हातमा जिम्मेवारी छ। हामीले कामबाट, परिणामबाट त्यो असन्तुष्टिको डिग्री ज्वरो हामीले घटाउँदै लिएर जानुपर्छ। जुन कुरा हाम्रो कारणले गर्दा भएको होइन त्यसका बारेमा पनि हामीले बताउनुपर्छ। हामीलाई लगाएको अनावश्यक आरोपहरूका बारेमा पनि हामीले बताउनुपर्छ। जुन कुरा हाम्रो कारणले गर्दा भइरहेको छ त्यो हामीले सच्याउनु पनि पर्छ। हाम्रा कमजोरीहरू पनि हामीले सच्याउनुपर्छ। नेपाली कङ्ग्रेसभित्र शुद्धिकरण पनि चाहिएको छ, नेपाली कङ्ग्रेसभित्र जागरण पनि चाहिएको छ, नेपाली कङ्ग्रेसले आजको दिनमा समस्याहरूको हल दिन्छु भन्ने कुराको आत्मविश्वास पनि चाहिएको छ। यसका निम्ति हाम्रो एउटा ठुलो ताकत भनेको शुभेच्छु संस्थाहरू हो। किन पार्टीभित्र हामी 8 लाख भन्छौँ, जुन हामी 8 लाख सदस्यहरू छौँ, हाम्रो घर परिवार छ, त्यो हाम्रो अङ्गहरू जस्तो जुन बाहिरको शुभेच्छु संस्थाहरू छ, त्यसले उसले यतिखेर हामीलाई के भन्न सक्छ? ऊ हामी भित्र पनि छ, अलिकति बाहिर पनि छ। हामी भित्र पनि छ, अलिकति बाहिर पनि भएकोले उसले बाहिरबाट हाम्रो भित्र हेर्दै गर्दा उसले हामीलाई बताउन सक्छ। यहाँनिर काङ्ग्रेसले आफूलाई थप सफा गर्नुपर्नेछ, यहाँनिर काङ्ग्रेसले आफूलाई थप सच्याउनु पर्नेछ। तर यहाँनिर काङ्ग्रेस आफूले गरेको काम बताउन सकिरहेको छैन, बताउनु पर्नेछ भन्ने कुरा हामीलाई कसले बताउन सक्छ? शुभेच्छु संस्थाले बताउन सक्छ।
कङ्ग्रेस महामन्त्री गगन कुमार थापाले अब यो तागत राख्नुहुन्छ राख्नुहुन्न, तागत राख्नुहोस् भनेर हामी भन्छौँ। एउटा देश र जनताको लागि काम गर्नुहोस्, दायाँ बायाँ नहल्लिनुहोस्। अहिले कङ्ग्रेसभित्रको समस्या पनि तपाईँलाई राम्रोसँग थाहा छ, देशको समस्या पनि राम्रोसँग थाहा छ र जनताको असन्तुष्टि पनि थाहा छ, तपाईँ आफै भन्दै हुनुहुन्छ। यो सबै कुराहरूलाई म्यानेज गर्नुहोस्। अब काङ्ग्रेसले सधैँ रवि लामिछानेलाई रासोपालाई रवि रासोपा भनेर सधैँ यो सत्तो र शराब गरेर हुनेवाला केही पनि छैन, केही हुनेवाला छैन। तपाईँहरूले जतिकै गरे पनि हुनेवाला केही छैन। त्यस कारणले गर्दाखेरि हो अहिलेको यो लाइनमा हो थपिरहेका छन्, होइन भनिरहेका छन्। अब कुनै मान्छेको गोडा कसैले किल्चिदिएको छ, त्यो पीडामा भएको व्यक्ति ऐया ऐया भन्छ, अनि त्यो थिच्ने मान्छेलाई ए त्यो फलानाको गोडा नथिचिदेऊ किन बदमासी गरेको भनेर भन्दा मट्टीतेल हालेको हुन्छ, त्यो ऐया ऐया भन्नलाई उक्साएको हुन्छ कि उसले चाहिँ समस्याको समाधान खोजेको हुन्छ, त्यसो नगर, अन्याय नगर भनेको हुन्छ। त्यस कारणले गर्दा भएका यथार्थ कुराहरू बाहिर ल्याउनु भनेको मट्टीतेल र आगो दन्काएको होइन, त्यो त झगझगाएको हो। त्यसलाई बुझेर शासन र सत्तामा बस्ने घमण्ड नदेखाएर प्रधानमन्त्रीको एक्सेस बिचौलियाको हुनुपर्ने कि जनताको हुनुपर्ने? प्रधानमन्त्रीले बिचौलियाको समस्यालाई सम्बोधन गर्नुपर्ने कि जनताको समस्यालाई सम्बोधन गर्नुपर्ने? आज पब्लिक 2 महिना बिजुलीको बक्यौता तिरेन भने बत्ती काटिन्छ। आज अर्बौँ रुपियाँको डेडिकेटेड र ट्रङ्क लाइनको पैसा खै 50 बहाना छन् यहाँ, अनि जनताले हेरेका छैनन्। अनि यो कुरा बोल्यो भने मट्टीतेल या अरू चिज छर्केको हुन्छ। आज नक्कली भुटानी शरणार्थीको कुरा खै, गिरिबन्धुको खै, अब अहिले भूमि सम्बन्धी जुन विधेयक छ त्यसमा संशोधन हाल्नुभएको छ यहाँहरूले, त्यसमा अडिग रहनुहोस्। यावत प्रसङ्ग छन् नि, खोज्दै जाने वाइट बढी के धेरै विषयहरू छन् यहाँ। त्यो कुरा भन्दैमा मट्टीतेल र पेट्रोल छर्केको हुँदैन, त्यो यथार्थ बताएको हो। त्यो कुराहरूलाई सम्बोधन गर्ने, त्यसका बदमासलाई आफ्ना अरूका यो त्यो नभनी कानुनी दायरामा ल्याउनुपर्छ। आफै असन्तुष्टिहरू कम हुन्छ, आफै आक्रोश कम हुन्छ। वाह, तपाईँहरूले यति पहल गर्नुभयो, राम्रो काम गर्नुभयो भने प्रशंसा हुन्छ। त दर्शकवृन्द, हामी यही भन्न चाहन्छौँ, सुशासन कायम गरौँ, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्न हामी सबै एकजुट हौँ। कानुनी दायरामा त सबैलाई ल्याउनै पर्छ जसका नामहरू काण्डहरूमा जोडिएका छन्। देशको लागि सोचौँ, त्यस्तै गरिकन जनताको लागि सोचौँ भन्दै आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।